रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा गर्न रासपाको माग। विपिन जोशीको रिहाईका लागि सभामुखले लेखे अरब सांसदका अध्यक्षलाई पत्र। नेपालमा सामाजिक सञ्जाल दर्ता नभए प्रतिबन्ध गर्ने सञ्चार मन्त्रीको चेतावनी। प्रतिनिधि सभा बैठक स्वर्गद्वारी गुठी पीडितको माग सम्बोधन गर्न माग। अर्थतन्त्र लयमा ल्याउने अत्यादेश उपप्रधानमन्त्री सिंह, विकास निर्माणमा परियोजना पूरा गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। एमाले उपाध्यक्ष थापालाई आजीवन कारागार हाल्ने माओवादी नेताको आग्रह। रासपाले फैलाएको सामाजिक सञ्जालको आतंक युद्धकालीन माओवादीले फैलाएको आतंकभन्दा पनि खतरनाक। भौतिक पूर्वाधार मन्त्रालय खारेज गर्न राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पौडेलको प्रस्ताव। जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ। रवि लामिछाने 77वटा जिल्ला घुम्नुहुन्छ। रविबारे उपप्रधानमन्त्री सिंहको टिप्पणी, 1000 डलरको जागिर छोडेर के काण्ड गरेर फर्किएको। दर्शक महानुभावहरू नमस्कार। न्युजएङ्गल.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाका झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईलाई काम लाग्नै हेर्नै पर्ने महत्त्वपूर्ण समाचार ल्याएर यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि उक्त भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। विपिन जोशीको रिहाईका लागि सभामुखले लेखे अरब सांसदका अध्यक्षलाई पत्र सम्बन्धी प्रसङ्गबाट। सभामुख देवराज घिमिरेले हमासको कब्जामा रहेको नेपाली विद्यार्थी विपिन जोशीबारे चासो राखेका छन्। सभामुख घिमिरेले अरब सांसदका अध्यक्ष मोहम्मद अहमद अल एमाहीलाई शुक्रबार पत्र लेख्दै विपिनको सकुशल रिहाईका लागि विशेष पहल गरिदिनु अनुरोध गरेका छन्। नेपाल र अरब लीगबीचको सौहार्दपूर्ण सम्बन्धलाई ध्यानमा राख्दै म तपाईँलाई अक्टोबर 7, 2023 देखि हमासद्वारा बन्दी बनाएका नेपाली विद्यार्थी विपिन जोशीको यथाशीघ्र रिहाका लागि पहल र सहयोग गरिदिन हुन अनुरोध गर्दछु, पत्रमा भनिएको छ। पत्रमा सभामुख घिमिरेले नेपाल र अरब लीगबीचको सौहार्दपूर्ण सम्बन्धको स्मरण गर्दै विपिन जोशीले सकुशल स्वदेश फर्काउन अरब लीगले सहयोग पुर्याउने विश्वास व्यक्त गरे। पत्रमा सभामुखले भने, नेपाल सरकारले हाल इजरायल र हमासबीच भएको युद्धविराम तथा बन्दी आदान प्रदान सम्झौताका लागि स्वागत योग्य दृष्टिकोण लिएको स्मरण गराउँछु। हमासले 2023 अक्टोबर 7 मा गरेको आक्रमणपछि जोशीलाई बन्दी बनाएको थियो। जोशीको रिहाईका लागि सरकारले कूटनीतिक पहल गरिरहेको छ। गएको आइतबार नेपालका लागि इजरायली राजदूत सुमुलिङ आर बासले सभामुखको भेटमा विपिनको रिहाईका लागि संसदीय कूटनीति समेत प्रयोग गर्न सकिने सुझाव दिएको थियो। पत्रका सभामुख घिमिरेले नेपाल सरकारले हाल इजरायल र हमासबीच भएको युद्धविराम तथा बन्दी आदान प्रदान सम्झौताको स्वागत गरेको समेत उल्लेख गरे। सभामुख घिमिरेले नेपाल सार्क, बिमस्टेक जस्ता क्षेत्रीय तथा उपक्षेत्रीय संरचनाहरूमा सक्रिय रूपमा सहभागी हुँदै आएको स्मरण गराउँदै नेपाल र अरब लीगबीच थप सहकार्यको लागि आवश्यकमा जोड दिए। सभामुखले अपिल गर्दै विपिन जोशीको सकुशल उद्धारका लागि कूटनीतिक तहमा थप पहल हुने अपेक्षा गरिएको छ। नेपालमा सामाजिक सञ्जाल दर्ता नभए प्रतिबन्ध गर्ने सञ्चार मन्त्रीको चेतावनी रहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कुनै पनि सामाजिक सञ्जाललाई सरकारमा दर्ता नभए प्रतिबन्ध गर्ने चेतावनी दिएका छन्। उनले अहिले नेपालमा दर्ता भएका सञ्चालनमा टिकटक मात्रै रहेको सञ्चालन भएकाले मेटा, इन्स्टाग्राम, वाट्सएप लगायतका अन्य सामाजिक सञ्जाललाई पनि दर्ताका लागि सार्वजनिक आह्वान गरिएको बताएका हुन्। अहिले हामीले दर्ता भएको टिकटक मात्रै हो, हामीसँग पोइन्ट अफ कन्ट्याक्ट तोकेर बसेको ऊ मात्र छ, उसले काम गरिरहेको छ। मेटालाई हामीले बोलाइसकेका छौँ, आउँछ आउँदैन हेर्न बाँकी छ। गुगल होला, माइक्रोसफ्ट होला, यी यहाँ दर्ता भएर मात्र चलाउन पाउनुपर्छ। दर्ता भएपछि पोइन्ट अफ कन्ट्याक्ट तोक्न सक्नुपर्छ। कति बदमासी गरिरहेको हुन्छ, नत्र हामी समात्न सक्दैनौँ। हामीलाई स्वास्थ्यमा सहयोग गर, हाम्रो इन्डस्ट्रीमा सहयोग गर, गुड गभर्नर्स काम गर्न सहयोग गर, त्यो नागरिक उनीहरूलाई चलाउन दिँदैनौँ। उनले भने टिकटकले नेपालको पर्यटन प्रवर्धनका लागि सहयोग गरिरहेको गुरुङको भनाइ छ। सामाजिक सञ्जाल नेपालमा चलाएबापत उनले पर्यटक प्रवर्धनमा सहयोग गर्नुपर्ने बताए। मन्त्री गुरुङले सरकारमा दर्ता हुन आउने सञ्चालनका लागि सरकारको सहज वातावरण मिलाउने बताए। देशको बारेमा मनपरी भन्ने पाउने कुरा नै लोकतन्त्र हो भनेर कसैलाई भन्ने स्वीकार नहुने मन्त्री गुरुङको भनाइ छ। उनले सामाजिक सञ्जाल आरज बन्दै गएको र नियम गर्नुपर्ने आम नागरिककै माग अनुरूप सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको जानकारी गराए। मन्त्री गुरुङले भने, पहिलो माग टावर बनाइदिनु पर्ने भन्ने छ, दोस्रो माग यो सोसल मिडियालाई रेगल गरिदिनु पर्ने मन्त्रीज्यूको भन्ने छ। यो मनपरी गर्ने मनपरी भन्ने कुरा लोकतन्त्र होइन होला नि म भन्न छ। त्यसैले हामीले सोसल मिडिया प्रयोग सञ्चालन तथा नियमन गर्ने विधेयक हामीले पेश गरेका छौँ। विरोध अलिकति सुरु भएको छ। लोकतन्त्रमा विरोध त भइहाल्छ, छलफल त भइहाल्छ। हामीले समाचारको मिसिङ र बुलेटिन गर्न पाइँदैन, यो ठुलो अपराध हो। मन्त्री गुरुङले सामाजिक सद्भाव भत्काउने, देश फैलाउने, धार्मिक सहिष्णुता भत्काउने कुरा देशद्रोह भएकाले सामाजिक सञ्जालमा त्यस्तो गर्नेलाई दण्ड सजायको प्रावधान राखिएको बताए। अराजकताले लोकतन्त्र बलियो नहुने उनले स्पष्ट पारे। उनले अनलाइन मिडियालाई नियमन नभएकाले त्यसलाई नियन्त्रणमा आवश्यक रहेको बताए। राष्ट्रिय एकता र धार्मिक सहिष्णुता भत्काएकाले त्यसको नियन्त्रण लिनुपर्ने आवश्यकता रहेको उल्लेख गरे। जनताले पाइरहेको अधिकार खोस्न अध्यादेश नल्याएको उनको भनाइ छ। अध्यादेशमा के छ भन्ने भन्दा पनि अध्यादेशमा भन्ने बित्तिकै विरोध गर्नुपर्ने मानसिकता राजनीतिक दललाई रहेको बताए। IT हबको व्यवस्थापन फर्काउनका लागि पनि ऐन र कार्यविधि चाहिएको बताए। गुरुङले आइसिटी सूचना प्रविधि तथा साइबर सूचना सम्बन्धी विधेयकको मस्यौदा तयार भइसकेको र चालु अधिवेशनको पेश गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले भने, अब हामी चाँडै साथसाथै साइबर क्राइम कति बढिरहेको छ र गत महिनाभित्र साइबर क्राइमको माध्यमबाट कति करोड जनताले पैसा हिनामिना गरिरहेको छ, खाइदिएको छ। साइबर क्राइम नियन्त्रण गर्न एक चाहिँ हामीले IT सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक हामीले ड्राफ्ट गरिसकेका छौँ। यदि संसदमा पेश हुन्छ। प्रतिनिधि सभा बैठक स्वर्गद्वारी गुठी पीडितको माग सम्बोधन गर्न माग। प्रतिनिधि सभाको आजको बैठकमा सांसद दलको स्वर्गद्वारी गुठी पीडितका जायज माग सम्बोधन गर्न सांसद मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। शुक्रबार बसेको आकस्मिक समयमा सांसद रेखा शर्माले गुठी सम्बन्धी कानुन बन्न नसक्दा नागरिक समस्यामा परेको उल्लेख गर्दै माइती घरमा आन्दोलनको स्वर्गद्वारी गुठी पीडितमा माग सम्बोधन गर्न सरकारसँग माग गर्नुभयो। सांसद अशोक कुमार चौधरीले स्वर्गद्वारी गुठीको मोही किसानमा माग सम्बोधनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद मेटमणि चौधरीले एक हप्ता भइसक्दा पनि गुठी पीडितका कुरा सरकारले नसुनेको र आन्दोलनरत पीडित बिरामी पर्न थालेको बताउनुभयो। सांसद नागिना यादवले काठमाडौँ महानगरपालिकाले कवाडी व्यवसायीलाई अनावश्यक दुःख दिएको आरोप लगाउनुभयो। कानुन बमोजिम दर्ता भएका व्यवसायीको जीवधनको सुरक्षाका समेत उहाँले माग गर्नुभयो। सांसद छविलाल विश्वकर्मा र प्रभु शाहले भारतमा चलिरहेको महाकुम्भ मेलाको भागदौडमा पर केही नेपाली नागरिकले ज्यान गुमाएका तर हराइरहेको विषयमा सरकारले सोधखोज गर्नुपर्ने बताउनुभयो। सांसद अमरबहादुर रायमाझीले यही माघ 24 गते कमल पोखरी स्थित शानदार मोमो हाउसमा आगलागी हुँदा 11 कामदार घाइते भएको उल्लेख गर्दै उक्त घटनाको अनुसन्धान र घाइतेको निशुल्क उपचारको व्यवस्था माग गर्नुभयो। सांसद लेखनाथ दाहालले गत असोज दोस्रो साता आएको बाढी पहिरो पीडितमा राहत पुनर्स्थापना तथा पुनर्निर्माण काममा ढिलाइ भइरहेको बताउनुभयो। बीपी राजमार्ग अहिलेसम्म पनि पुनर्निर्माण हुन नसकेको विषय उहाँले सुल्झाउन उठाउनु भएको थियो। अर्थतन्त्र लयमा ल्याउन अध्यादेश उपप्रधानमन्त्री सिंह। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह काम गर्नेहरूलाई हावादारी गफ गर्नेहरूसँग तुलना गर्न नमिल्ने बताउनु भएको छ। शुक्रबार आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ 1 अन्तर्गत पर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को वडा भवन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। संविधान जारी गरेको कुरा यो केही होइन भनेर भन्छन्। के गर्दा ठुलो कुरा हुने यहाँ काम गर्नेहरूलाई यसै हावादारी गफ गर्नेहरूसँग तुलना गरेर हुन्छ। उहाँले भन्नुभयो, तपाईँ हामीले हो हल्ला गर्ने पछाडिको नियत के हो त्यो पनि बुझ्नु पर्यो नि। हो हल्ला गर्नेको पृष्ठभूमि कसले नबुझ्ने? विदेशमा कति हजार डलर कमाइरहेर छोडेर आएको भनेर भन्छन्। छोडेर आएको कि केही काण्ड भएर फर्केको आएको हो त्यो पनि बुझ्नु पर्यो नि। उप प्रधानमन्त्री सिंहले राजनीति गर्न चरित्र नचाहने हो भन्दै प्रश्न पनि गर्नुभयो। उहाँले राजनीतिमा लागेको सेवा गर्ने ठगी खानेहरूलाई ठन्डा दिमागले लेखाजोखा गर्न पनि आह्वान गर्नुभयो। त्यस्तै उहाँले नागरिकको सरकार स्थिति होस् भन्ने चाहना अनुसार काङ्ग्रेस एमाले मिलेर सरकार बनेको र अर्थतन्त्र चलायमान बनाउँदै लयमा फर्काउनका लागि अध्यादेश ल्याएको पनि प्रश्न पार्नुभयो। त्यस्तै फरक सन्दर्भमा उहाँले सार्वजनिक जग्गा जमिनको लागि हुनुपर्ने र स्थानीय उपभोग गर्न पाउनुपर्ने बताउनुभयो। सरकारले त्यसका लागि काम गरिरहेको भन्दै नागरिकबाट सरकारलाई साथ दिन पनि सिंहले आग्रह गर्नुभयो। उहाँले काठमाडौँ क्षेत्र नम्बर 1बाट संसदमा प्रतिनिधित्व गरेपछि सडक, सामुदायिक विद्यालय, पूर्वाधार धेरै काम भएको बताउनुभयो। उहाँले अब स्वास्थ्यमा ध्यान दिनुपर्ने भन्दै प्रभावकारी ओडा क्लिनिक बनाउनका लागि काम गर्नुपर्ने जोड दिनुभयो। ओडाको प्रशासनिक भवन बनेपछि काठमाडौँ 29 को सेवा प्रभावकारी बन्ने पनि सिंहले बताउनु भएको थियो। विकास निर्माणका परियोजना पूरा गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका परियोजना पूरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै उनले तिनलाई निर्धारित समयमा सम्पन्न गर्नु सरकारको प्राथमिकता भएको बताए। सामाजिक सञ्जाल फेसबुकमा बन्दैछ नेपाल शीर्षकमा सडक निर्माण भइरहेको भिडियो राखेर उनले विकास निर्माण र आयोजनाको प्रगतिका बारेमा आज 7वटै प्रदेशका मन्त्रीहरूसँग एक्सन रुमबाटै छलफल गर्न लागेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले निर्माण व्यवसायीलाई 30 अर्ब भुक्तानी गरिएको जानकारी पनि दिए। शुभ बिहानी एक हाम्रा विकास निर्माण र आयोजनाको प्रगतिका विषयमा 7वटै प्रदेशका मुख्यमन्त्रीहरूसँग एन्सन रुमबाटै आज छलफल हुँदैछ। हाम्रो प्राथमिकता छ थालेको काम सक्ने। विकास परियोजना सम्पन्न गरेको ठेकदारलाई भुक्तानी समेत नदिएको विगतको अवस्थाबाट अगाडि बढेर 30 अर्ब बस्यौता भुक्तानी गरेको छौँ। प्रधानमन्त्रीले लेखेका छन्, पूर्वाधार निर्माण सम्बन्धी रोकिएको धेरै काम द्रुत गतिमा अगाडि बढेका छन्। एमाले उपाध्यक्ष थापालाई आजीवन कारागार हाल्ने माओवादी नेताको आग्रह रहेको छ। नेकपा माओवादी केन्द्रका नेता रामचन्द्र सापकोटाले नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापालाई आजीवन कारागार हाल्ने सरकारसँग आग्रह गरेका छन्। बिहिबार अछाम पुगेर जनयुद्ध हिंसा नै थियो भने अभिव्यक्ति दिएका थापालाई सरकारले तुरुन्त गिरफ्तार गरी आजीवन कारागार हाल्नुपर्ने सापकोटाको भनाइ छ। माओवादी पूर्व नेता रामबहादुर थापा जनयुद्ध हिंसा भनेका हुन् भने सरकार र प्रधानमन्त्रीलाई मेरो अनुरोध छ, तुरुन्त ग्रेप्तार गरी आजीवन कारागार हालियोस्, उनले शुक्रबार फेसबुकमा लेखेका छन्। उनले थप लेखेका छन् कि किनभने उनले भनेको हिंसा उनै आफै प्रत्यक्ष सङ्कलन भएर गरेका हुन्। हामीले त जनयुद्ध गरेका हौँ, त्यो न्याय र परिवर्तनका लागि वर्ग सङ्घर्ष थियो। रासपाले फैलाएको सामाजिक सञ्जालको आतंक युद्धकालमा माओवादीले फैलाएको आतंक भन्दा पनि खतरनाक। नेपालको लोकतन्त्र र जनताको अधिकार प्राप्तिका लागि सञ्चार क्षेत्रको भूमिका उल्लेखनीय रहेको बताउनु भएको छ। प्रेस चौतारी भक्तपुरको 5औं जिल्ला अधिवेशन उद्घाटन कार्यक्रममा सम्बोधन गर्दै बस्नेतले बिहानको धार्मिक कार्यक्रम सुन्ने आमा बुवालाई पनि समाचार सुन्ने बनाएको सञ्चार क्षेत्रले लोकतन्त्रको आन्दोलनमा सहभागी हुन उत्प्रेरित गरेको बताउनुभयो। प्रविधिले विकास सँगसँगै सञ्चार क्षेत्रमा पनि नयाँ प्रविधि आएकाले त्यस अनुसार पत्रकार चल्न आवश्यक रहेको उहाँको भनाइ छ। सामाजिक सञ्जालले सदुपयोग र दुरुपयोग दुवै पाटो रहेको बताउँदै बस्नेतले नेपालको सन्दर्भमा त्यसको सदुपयोग भन्दा पनि दुरुपयोग बढी हुने गरेको पनि उहाँले बताउनुभयो। सामाजिक सञ्जालको दुरुपयोग गरेर रवि लामिछाने जस्ता सहकारी ठगका पक्षमा भ्रम फिजाउने काम भइरहेको उहाँले स्पष्ट पार्नुभयो। रवि र रविका समर्थकहरूले सामाजिक सञ्जाललाई दूषित बनाउने काम गरिरहेका छन्। सामाजिक सञ्जाल आतंक हिजो माओवादीले फैलाएको आतंक भन्दा पनि खतरनाक छ, उहाँले भन्नुभयो। सञ्चार माध्यमले गलत सूचना तत्काल खण्डित गर्नुपर्ने बताउनुभयो। सिङ्गो समाजलाई सञ्चार माध्यमले सही सूचना दिनुपर्नेछ भनी उहाँले जोड दिनुभयो। बस्नेतले पत्रकारहरूले कुनै राजनीतिक पार्टीमा आस्था राख्ने सक्ने भन्ने पनि राजनीतिक पार्टी नेता नै पत्रकार महासङ्घको सदस्य भने हुन नमिल्ने उहाँले बताउनुभयो। धेरै ठाउँमा यस्तो देखिएको, यसलाई सच्याएर अघि बढ्नुपर्ने उहाँको धारणा रहेको छ। भौतिक पूर्वाधार मन्त्रालय खारेज गर्न राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष पौडेलको प्रस्ताव। राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष तथा अर्थशास्त्री डाक्टर विश्व पौडेलले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय खारेजको प्रस्ताव गरेका छन्। अमेरिकी युएसएआईडी कार्यक्रममा खारेज गर्दै सन्दर्भ जोड्दै पौडेलले भौतिक पूर्वाधार मन्त्रालय खारेजको प्रस्ताव गरेका छन्। अमेरिकामा युएसएआईडी खारेज गरेको देख्दा मेरो मनमा पनि नेपालमा एउटा संस्था चाहिँ खारेज गर्नुपर्ने भन्ने लागेको छ, पौडेलले आफ्नो आधिकारिक फेसबुकमा लेखेका छन्। ऊर्जा मन्त्रालयमा जस्तो प्रगति सडकमा हुन सकेन र अब यो स्थिति लामो जानु हुँदैन। यसको प्रथम बिन्दु भनेको सर्वाधिक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको खारेज गर्नु नै हो। उनले त्यसको विकल्प समेत दिएका छन्। एक्सप्रेस र टेनिस काठमाडौँ मेट्रो बनाउन अति आवश्यक भएकाले उक्त मेट्रो पनि जतिसिधै प्रधानमन्त्री कार्यालयमा राखिदेऊ, कुनै विशेष समूह बनाएर त्यहाँको अन्तर्राष्ट्रिय बोलकबलबाट अनुभवी प्रशासन तथा प्रोजेक्ट म्यानेजर ल्याउँ। खबर बोकौँ आयोजकमा राम्रो तलब नदिउँ, गतिलो म्यासेन्जर आउँदैन। नेपाली हुन् या विदेशी, राम्रो इन्जिनियर र प्रोजेक्टर मेसेन्जर ल्याउँ। उनले भनेका छन् कि पानी जहाज, जलमार्ग र रेल कार्यालय पनि खारेज गर्नुपर्ने उनको सुझाव छ। त्यस्तै निर्वाचन क्षेत्र रणनीति, सडक, वैकल्पिक सहायता, राजमार्ग विकास जस्ता कार्यक्रम प्रदेशलाई र ससाना आयोजना पालिकाहरूलाई दिनुपर्ने सुझाव पौडेलको रहेको छ। यस बाहेकको एउटा चुस्त सडक मन्त्रालय बनाउनु पर्ने सुझाव रहेको छ। यसमा अहिलेसम्म काम गरेको सबै आयोजक प्रमुखमध्ये मूल्याङ्कन गरेर सबैभन्दा राम्रोलाई प्रमुख उत्तर दक्षिण कोशी, कर्णाली, गण्डकी, भेरी, सेती, मेची र महाकाली कोरिडोर तथा पूर्व पश्चिम हुलाकी मार्ग, बीपी पुष्पलाल हिमाली राजमार्ग 5 वर्षभित्रै सक्ने गरी जिम्मेवारी दियौँ। उनले भनेका छन्, सर्वाधिक मन्त्रालयले जारी गरेका सबै सम्झौताहरू मूल्याङ्कन गरेर प्रगति नभएका र अत्यावश्यक सम्झौताहरू मूल्याङ्कन गरेर प्रगति नभएका र आवश्यक पञ्चवर्षीय योजनाको लक्ष्य अनुरूप भएका बाहेकको सबै सम्झौताहरू खारेज गर्नुपर्ने उनले बताएका छन्। आयोजनाहरू बेलामा नसक्ने आयोजनाहरू प्रमुखलाई क्रिकेटको कोचलाई बिदा दिए जस्तै बिदा दियौँ उनले भनेका छन्। वर्षको खराब खर्च गरेर देखाउन लायक एउटा पनि सडक नहुन जति दुर्भाग्य केही होइन। अहिलेको संस्थाबाट हुँदैन। बैंकभरि पैसा हुँदा पनि बीपी राजमार्ग मर्मत गर्न पैसा छैन भन्ने प्रक्रियाको कुरा मात्र भएको उनले बताएका छन्। प्रकृतिको कुरा देखाएर अल्झ्याउन अघि सर्ने तर समाधान नखोज्ने सबै कर्मचारीहरू आजै बिदा दियौँ। राजनीतिलाई बिगार्ने यिनै हुन्। जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ। रवि लामिछाने सधैँ एउटा जिल्ला घुम्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभा विनिता कठायतले सरकार सहकारी पीडितको रकम फिर्ता गर्न छोडेको व्यक्ति विशेष दुःख दिने काममा लागेको बताएकी छिन्। शुक्रबार आज जारी गर्दै बैठकको शून्य समयमा बोल्दै उनले भनिन्, सरकारले पीडितलाई न्याय दिनुभन्दा पनि रवि लामिछानेमाथि प्रतिशोध सोध्ने काममा लागेको छ। दुःख दिन जिल्ला जिल्ला पुर्याएको छ। पीडितको 3 अर्ब खै अगाडि उनले भनिन्, पीडितको रकम फिर्ता हुन्छ भने 4-5 जिल्ला मात्रै होइन, रवि लामिछाने सततै एउटा जिल्ला घुम्नुहुन्छ। उनले रवि सकाएपछि रासपा सकिन्छ भन्ने भ्रम नपाल्न चेतावनी समेत दिइन्। रवि लामिछाने सकिएपछि रासपा सकिन्छ भन्ने कल्पना नगर्नुहोस्। यदि रवि लामिछाने जस्तै 100 जना संसद पस्न तयार हुन्, उनले भनिन्। हवस् त newsangle.com को न्युज बुलेटिन यही सकिन्छ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हामी तपाईसँगै छौँ। यस भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज अपडेटको लागि हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।